स्वागत छ फेरि पनि तपाईहरुलाई अब आजको यो एउटा नयाँ भिडियोमा। र आज म तपाईहरुलाई कक्षा 10 को सामाजिक अध्ययनबाट एकाइ 3 मा पर्ने पाठ 6 को यहाँ हेर्न सक्नुहुन्छ, पाठ 6 को अन्तर्राष्ट्रिय व्यक्तित्व, जसलाई हामी इङ्ग्लिसमा इन्टरनेसनल पर्सनालिटिज पनि भन्न सक्छौँ। यसको म तपाईहरुलाई चाहिँ अब एक्सर्साइज सहित अब महत्त्वपूर्ण प्रश्नहरूको बारेमा पनि छलफल गर्न गइराखेको छु। सो यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी अब बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला, किनभने तपाईहरुको लागि अब यस्तै खालको अब भिडियो लिएर आउने नै छु, जुन चाहिँ तपाईहरुलाई एसीमा पनि धेरै नै काम लाग्नेछ। सो तपाईहरुले यस च्यानलसँग जोड्न सक्नुहुन्छ र आफ्नो एसी प्रिपरेसन चाहिँ गर्न सक्नुहुन्छ। र अहिले म तपाईहरुको लागि सोसलको भिडियो मात्रै बनाइराखेको छु र पछि गएर म तपाईहरुलाई यो सोसलको जम्मै भिडियो अपलोड गरिसकेपछि अब म तपाईहरुले अब जुन हाम्रो क्वेसन ब्याङ्कको छ नि हो क्लास 10 को, त्यसको म तपाईहरुलाई चाहिँ अब मोडल क्वेसन पनि सल्युसन गरेर चाहिँ ल्याउने प्रयास गर्छु। सो तपाईहरु अब यस च्यानलसँग चाहिँ जोडिन सक्नुहुन्छ र आफ्नो इक्जामको पनि प्रिपरेसन चाहिँ गर्न सक्नुहुन्छ। र अब भिडियोलाई सुरु गर्नुभन्दा म पहिला तपाईहरुलाई भन्न चाहन्छु, तपाईहरुले भिडियोलाई लाइक गरिदिनु होला, किनभने यस्तो भिडियो बनाउनु मलाई धेरै नै मेहनत गर्नुपर्छ र आफ्नो साथीसँग पनि सेयर गरिदिनु होला। ल त विद्यार्थी भाइ बहिनीहरू, अब सदा झैँ अब म तपाईहरुलाई सामान्य ज्ञानका लागि अब अति संक्षिप्त प्रश्न उत्तरबाट नै स्टार्ट गर्नेछु। र यहाँ हाम्रो पाठको नै नाम रहेको छ अन्तर्राष्ट्रिय व्यक्तित्व। सो हामी अब यसलाई नै परिभाषित गरेर हेर्छौँ। सो यता हेर्नुहोस्, अब एक नम्बरमा रहेको छ हाम्रो अब कस्तो कार्य गर्ने व्यक्तिलाई अन्तर्राष्ट्रिय व्यक्तित्व भनिन्छ, यो हाम्रो पहिलो प्रश्न रहेको छ। सो अब उत्तरमा लेख्ने हो भने अब आफ्नो व्यक्तिगत स्वार्थभन्दा धेरै माथि उठेर मानव कल्याणका निम्ति जीवन समर्पित गर्ने व्यक्तिलाई अन्तर्राष्ट्रिय व्यक्तित्व भनिन्छ भनेर यसरी परिभाषित गर्न सक्नुहुन्छ। ल त्यसपछि दुई नम्बरमा हाम्रो रहेको छ अब अन्तर्राष्ट्रिय व्यक्तित्व बन्ने मुख्य सूत्रलाई अब एक वाक्यमा लेख्नुहोस्। सो अब यो अन्तर्राष्ट्रिय व्यक्तित्व बन्ने मुख्य त्यो सूत्र बुझ्ने हो भने सो आफ्नो व्यक्तिगत स्वार्थभन्दा धेरै माथि उठेर वा मानव कल्याणका निम्ति जीवन समर्पित गर्न सकियो भने अब पक्कै पनि अन्तर्राष्ट्रिय व्यक्तित्व बन्न सकिन्छ भनेर यो पनि हामीले लेख्नुपर्ने हुन्छ। त्यसपछि अब 3 नम्बरमा रहेको छ हाम्रो अब एक वाक्यमा नेल्सन मण्डेलाको मूल्याङ्कन गर्नुहोस्। सो अब एक वाक्यमा हेर्ने हो भने अब दक्षिण अफ्रिकी नेता नेल्सन मण्डेला रङभेद विरोधी आन्दोलनका नायक मानिन्छन् भनेर पनि तपाईहरुले यहाँ लेख्नुपर्ने हुन्छ। ल त्यसपछि अब तपाईहरुले चौथो नम्बरमा हेर्नु हो भने अब मलाला युसुफजाईको योगदानलाई एक वाक्यमा मूल्याङ्कन गर्नुहोस्। सो अब यसलाई लेख्नु हो भने अब पाकिस्तानी नागरिक मलाला युसुफजाईलाई बालबालिका र महिलाको हितमा काम गर्ने अग्रणी व्यक्तित्व मानिन्छन्, यो लेख्नुहोला। त्यसपछि अब 5 नम्बरमा मलाला युसुफजाईको कार्यबाट तपाईले प्राप्त गरेको कुनै एक प्रेरणा उल्लेख गर्नुहोस्। यो मलाला युसुफजाईको बारेमा नै सोधिएको छ। सो अब त्यहाँ छ अब मलाला युसुफजाईको कार्यबाट अब तपाईले के सिक्नुभयो त? सो अब लेख्ने हो भने अब आफ्नो अधिकारप्रति सचेत रहनुपर्छ भन्ने प्रेरणा प्राप्त गर्न सकिन्छ र यसलाई यसरी लेख्नुहोला। र यसरी मैले तपाईहरुलाई अब सामान्य ज्ञानका लागि अति संक्षिप्त प्रश्नोत्तरको बारेमा पनि छलफल गरिसकेँ। त्यसपछि अब म तपाईहरुलाई यहाँ हेर्न सक्नुहुन्छ, सो सम्मुखमा संक्षिप्त छोटा खालका प्रश्नहरूको बारेमा पनि छलफल गर्नेछु। सो त्यहाँ अब अन्तर्राष्ट्रिय व्यक्तित्वको जीवनी अध्ययन गर्नु किन आवश्यक छ, कारणहरू उल्लेख गर्नुहोस्। र यो पनि धेरै नै महत्त्वपूर्ण रहेको छ, तपाईहरुलाई अभ्यासमा पनि धेरै काम लाग्छ। सो अभ्यासमा पनि हेर्न सक्नुहुन्छ, यस्तो खालको प्रश्न राखिएको छ। सो अन्तर्राष्ट्रिय व्यक्तित्वको जीवनी अध्ययन गर्नुको कारण अब हेर्ने हो भने सो आफ्नो व्यक्तिगत र पारिवारिक स्वार्थभन्दा धेरै माथि उठेर मानव कल्याणका निम्ति जीवन समर्पित गर्ने अब व्यक्तिलाई अन्तर्राष्ट्रिय व्यक्तित्व मानिन्छ। त्यसपछि अब यस्ता फरक फरक व्यक्तिले मानव कल्याणका अब फरक फरक क्षेत्रमा योगदान पुर्याएका हुन्छन्। सो अब यस्ता महान व्यक्तिको जीवनी अध्ययन गर्नु प्रमुख कारणहरू निम्न रहेका छन् भनेर तपाईहरुले अब लेख्नुहोला। र यहाँ मैले तपाईहरुलाई चारवटा कारणहरू भन्छु। सो त्यहाँ अब आफ्नो जीवनमा सफलता प्राप्त गर्न के कस्तो सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा बुझ्नको लागि पनि हामीलाई अब अन्तर्राष्ट्रिय व्यक्तित्वको जीवनीको बारेमा अध्ययन गर्न जरुरी छ। त्यसपछि अब जीवनी भोगाई र समस्या समाधानका उपायहरू सिक्न पनि हामीलाई यो अन्तर्राष्ट्रिय व्यक्तित्वको जीवनी अध्ययन गर्न जरुरी छ। त्यसपछि अब ग नम्बरमा अन्तर्राष्ट्रिय व्यक्तित्वको कार्यबाट अब जीवन उपयोगी कुरा पनि सिक्न लागि हामीलाई अन्तर्राष्ट्रिय व्यक्तित्वको जीवनी पढ्न आवश्यक मानिन्छ। त्यसपछि अब घ नम्बरमा हेर्ने हो भने अब अन्तर्राष्ट्रिय व्यक्तित्वको व्यक्तित्व यता हेर्नुहोस्, अन्तर्राष्ट्रिय व्यक्तित्वले अब मानव कल्याणका निम्ति के कस्ता कार्य गरेछन्।
भनी ज्ञान आर्जन गर्न पनि हामीलाई यो हेर्दाखेरि अन्त यो जीवन चाहिँ हामीलाई पढ्न आवश्यक छ त्यस्ता व्यक्तिहरूको। सो अब निष्कर्षमा लेख्ने हो भने अब यस्ता विभिन्न उद्देश्य राखेर अन्तर्राष्ट्रिय व्यक्तित्वको जीवनी अध्ययन गर्ने गरिन्छ, त्यो तपाईँहरूले यहाँ बुझ्न सक्नुहुन्छ। सो यहाँ जस्तै यहाँ हेर्नुहोस्, अब एउटा उदाहरण नै बुझ्ने हो भने अब यता हेर्नुहोस्, अब सन् 1990मा अब यो व्यक्तिको बारेमा हेर्ने हो भने अब दिएको छ। सो यता हेर्नुहोस्, टेक्न बाध्य बनाए। त्यसपछि सन् 1994 को आम निर्वाचनमा यिनी अफ्रिकाको पहिलो राष्ट्रपति चुनिए र देश जनताको निम्ति धेरै नै असल काम गरियो। नेल्सन मण्डेलाको अब यो बारेमा भनेको छ। त्यसपछि हाल उनी जान्छ, अब अर्को इक्जाम्पल छ, हाल उनी महिला तथा बाल अधिकारकै निम्ति कार्यरत देखिन्छन् र कलिलो उमेरमा नै यिनले अब दिएको योगदानलाई उदाहरणीय कार्य मानिन्छ। त्यसैले मलालालाई अन्तर्राष्ट्रिय व्यक्तित्वको रूपमा सम्मान गरिन्छ। सो यहाँ तपाईँहरूले चाहिँ इक्जाम्पल पनि तपाईँहरूले के के बुझ्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँहरूले यहाँ हेर्नुहोस् त, ल अब यहाँ हेर्नुहोस्, यो त तलमाथि भएको छ। अब मैले तपाईँहरूलाई अब 1 नम्बरको यहाँ जुन छ, त्यसपछि यहाँ तपाईँहरूले हेर्दाखेरि यहाँ 2 नम्बरको छ। सो यता हेर्नुहोस्, अब तपाईँले नेल्सन मण्डेला र मलाला युसुफजईको जीवनी पढेर के कस्ता प्रेरणा प्राप्त गर्नुभयो, आफूले प्राप्त गरेको प्रेरणालाई बुँदागत रूपमा सूचीकृत गर्नुहोस्। सो यता हेर्नुहोस्, अब नेल्सन मण्डेला मलाला युसुफजईको जीवनीबाट प्राप्त भएको प्रेरणा र यही कुरालाई माथि चाहिँ हाम्रो दिएको छ, यसलाई म बिस्तारै बिस्तारै चाहिँ भनिदिन्छु। सो हामीले नेल्सन मण्डेला र मलाला युसुफजईको जीवनी अध्ययन गर्ने अब अवसर पायौँ। सो नेल्सन मण्डेला र यता हेर्ने हो भने दक्षिण अफ्रिकी नेता हुन्। उनले रङभेद विरुद्धको आन्दोलनमा जीवन समर्पित गरे र देश र जनताका लागि निम्ति असल कार्य गरेर विश्वका लागि उदाहरणीय व्यक्तित्व बने। त्यसपछि यता त्यसै गरी हेर्नु हो भने पाकिस्तानी नागरिक मलाला युसुफजईलाई हेर्नु हो भने महिला तथा बाल अधिकारको क्षेत्रमा समर्पित अब अर्कै अब व्यक्तित्व हुन्। उनले तालिबानीको अब गोलीभन्दा आफ्नो महान बोलीलाई विश्वभर अब फिजाइन्। त्यसपछि बालबालिका र महिला अधिकारका निम्ति आफ्नो अभियानलाई जारी राखिन्। सो अब यी दुवै व्यक्तिको कार्य मानव अधिकारसँग सम्बन्धित रहेको छ। सो यी दुवै अन्तर्राष्ट्रिय व्यक्तित्वको जीवनीबाट अथवा जीवनबाट हामीले निम्नानुसारको प्रेरणा प्राप्त गरेका छौँ। सो यता हेर्ने हो भने देश र जनताका निम्ति असल कर्म गर्न उमेरले छेक्दैन। सो ख नम्बरमा हेर्ने हो भने अन्याय भयो, अत्याचार भयो जस्ता अमानवीय कार्य सहेर बस्नु हुँदैन। सो ग नम्बरमा हेर्ने हो भने सत्य र न्यायका पक्षमा आवाज उठाउनु पर्छ र घ नम्बरमा हेर्ने हो भने जस्तोसुकै कठिन परिस्थितिमा पनि आफ्नो लक्ष्यबाट पछि हट्नु हुँदैन र अङ्ग नम्बरमा आफ्नो व्यक्तिगत स्वार्थभन्दा धेरै माथि उठेर देश र जनताका लागि निम्ति कुनै न कुनै अब असल कर्म गर्नुपर्छ। त्यो भयो हाम्रो 2 नम्बरको लागि। त्यसपछि यता हेर्नुहोस्, अब 3 नम्बरमा हेर्नु हो भने नेल्सन मण्डेला र मलाला युसुफजईको मुख्य योगदानलाई तालिका बनाए वा सूचीकृत गर्नुहोस्। सो नेल्सन मण्डेला र मलाला युसुफजईको मुख्य उदाहरण हेर्ने हो भने यही म तपाईँहरूलाई अब अर्को जुन भनेको थिएँ भर्खरै त्यसको बारेमा पनि भन्छु। सो यता हेर्नुहोस्, अब नेल्सन मण्डेला र मलाला युसुफजईले मानव कल्याणका निम्ति गरेको योगदानलाई तलको तालिकामा प्रस्तुत गरेको छु भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। सो यता हेर्नुहोस्, अब नेल्सन मण्डेलाको योगदान र मलाला युसुफजईको योगदान हेर्ने हो भने यता हेर्नुहोस्, अब दक्षिण अफ्रिकामा ब्रिटिस शासन थियो र ब्रिटिस शासकहरू अब काला जातिका अफ्रिकनमाथि अमानवीय व्यवहार गर्थे र नेल्सन मण्डेलाले अब यही रङभेदी शासकका विरुद्ध आवाज उठाए। र यहाँ मलाला युसुफजईको बारेमा हेर्नु हो भने अब मलाला आफू 13 वर्षको हुँदा अथवा छँदा अब तालिबानी अत्याचारको विरुद्ध बीबीसी समाचार एजेन्सीलाई अन्तर्वार्ता दिइन्। त्यसपछि यता हेर्नुहोस्, अब नेल्सन मण्डेलाको हेर्नु हो भने मण्डेला अफ्रिकी नेसनल काङ्ग्रेस पार्टी अब नेतृत्व गर्दै आन्दोलनमा होमिए। त्यसपछि अब यसैको निहुमा उनले तालिबानी समूहले गोली खानु पर्यो मलाला युसुफजईलाई। दुवैको घटना सेम मिल्दै मिल्दै छ यता। त्यसपछि अब यता हेर्नु हो भने नेल्सन मण्डेलाको हेर्नु हो भने उनले एएनसी युथ लिग यता हेर्नु हो भने लिग गठन गरी अब सशस्त्र आन्दोलन सुरु गरे। त्यसपछि यो मलाला युसुफजईको बारेमा हेर्नु हो भने अब टाउकोमा गोली लागेकी महिलाले अब यता मलालाले यता हेर्नुहोस्, मलालाले के गर्दा विशेष उपचारपछि पुनर्जन्म प्राप्त गरे। त्यसपछि अब यता हेर्नु हो भने अब आफ्नो देश र जनताका निम्ति सङ्घर्ष गर्ने क्रममा यिनले आफ्नो जीवनको 27 वर्ष जेलमा बिताए यो नेल्सन मण्डेलाले। त्यसपछि यता हेर्नु हो भने हामीले अब यो मलाला युसुफजईको बारेमा हेर्नु हो भने आफ्नो स्वास्थ्य ठिक भएपछि उनले महिला र बाल अधिकारको आवाजलाई विश्वभर फैलाइन्। र यसको बाँकी जुन बुँदा छ त्यो हाम्रो यता रहेको थियो, त्यो मैले तपाईँहरूलाई जुन भनेको थिएँ नि यहाँ छ, यो दुईवटा बुँदालाई पनि कन्सिडर गर्नुहोला। त्यसपछि अब म तपाईँहरूलाई यो त लेख्नु होला पहिला, यो लेख्नुभयो कि भएन? ल भिडियोलाई पज गरेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसपछि अब म तपाईँहरूलाई अब 4 नम्बरको प्रश्नतिर लाग्छु र यो जति पनि मैले छलफल गरेँ यो 3 नम्बरको थियो हाम्रो। त्यसपछि अब म तपाईँहरूलाई जुन स्लाइड जुन छ हाम्रो तलमाथि भएको छ त्यसको लागि सरी। ल त्यसपछि यता हेर्नुहोस्, अब 4 नम्बरको हेर्ने हो भने यहाँ हेर्नुहोस् 4 नम्बरमा। सो 4 नम्बरमा हेर्नु भने नेल्सन मण्डेला जस्तै प्रसिद्ध व्यक्ति बन्न तपाईँले के कस्ता कार्य गर्नुहुन्छ, कारणसहित आफ्नो विचार व्यक्त गर्नुहोस्। सो यता हेर्ने हो भने अब नेल्सन मण्डेला जस्तै प्रसिद्ध व्यक्ति बन्न मैले गर्ने कार्यहरू। सो यता हेर्नुहोस्, अब नेल्सन मण्डेला जस्तै प्रसिद्ध व्यक्ति बन्न म आफ्नो राष्ट्रका लागि निम्न प्रकार कार्यहरू गर्नेछु। सो पहिलो छ, म कक्षा 12 पछि राजनीति शास्त्र विषय लिएर अब उच्च शिक्षा हासिल गर्छु। यो सबैको आफ्नै आफ्नै हिसाबले चाहिँ हुन्छ, तर अहिले लेख्दाखेरि मात्रै हो त्यो, तपाईँले पनि लेख्न सक्नुहुन्छ मिलाएर। सो प्रश्न अनुसार त्यसपछि यता हेर्नुहोस् ख नम्बरमा, त्यसपछि आफू जस्तै अन्तर्राष्ट्रिय भावना बोकेको साथीहरूसँग अब मिलेर एउटा राजनैतिक दल दर्ता गर्छु। त्यो चाहिँ भयो काल्पनिक कुराहरू भयो, यति बुझ्नु न, सही पनि हुनसक्छ। सो अब यही दलको माध्यमबाट देशभर समाजसेवाका कार्यहरू सञ्चालन गर्छु। ल यो त्यसपछि अब घ नम्बरमा निर्वाचनमा बहुमत प्राप्त गरी म आफ्नो दललाई अब सरकारमा पुर्याउने भूमिका निर्वाह गर्छु, त्यस्तो छ। त्यसपछि यता हेर्नुहोस्, म आफ्नो सरकारको नेतृत्व गर्दै राष्ट्रिय निर्माणका कार्यहरू अब निरन्तरता दिन्छु। त्यसपछि कृषि भयो, घरेलु उद्योग भयो, त्यसपछि व्यापार भयो, पर्यटन भयो, जलविद्युत क्षेत्रमा व्यापक सुधार गर्छु र विकासका पूर्वाधारलाई अब प्रत्येक नेपाली जनताको घर आँगनमा पुर्याउँछु र यो देशको मुहार फेर्ने आफ्नो सम्पूर्ण जीवन समर्पित गर्छु। यो चाहिँ एउटा काल्पनिक कुरा हो। सो तपाईँहरूले यसरी मिलाएर लेख्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँहरूलाई यहाँ हेर्नु न, यो 5 नम्बरमा रहेको छ हाम्रो अब अन्तिम प्रश्न। सो यता हेर्नुहोस्, अब अन्तिम त होइन, यो पछि पनि छ, यहाँ छ अहिले। सो मलाला युसुफजईले अब जस्तै तपाईँले पनि आफ्नो समाजमा योगदान दिनुपर्दा अब कुन क्षेत्रमा योगदान दिन चाहनुहुन्छ, कारणसहित आफ्नो कार्ययोजना उल्लेख गर्नुहोस् भनिँदैछ यता तपाईँहरूलाई। सो यता हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, मलाला युसुफजईले जस्तै मैले आफ्नो समाजमा गर्ने कार्य। सो यता हेर्नुहोस्, अब मलाला युसुफजईले जस्तै मैले आफ्नो समाजका लागि निम्न प्रकारको कार्य गर्ने योजना तयार गरेको छु। सो अब यहाँ पनि त्यही यता छ, कक्षा 12 पछि म मेडिकल साइन्स विषयमा एमडी सम्मको अध्ययन गर्छु। यहाँ काल्पनिक कुरा नै छ, अब हेर्नु अब हुन्छ कि हुँदैन त्यो तपाईँहरूले मिलाएर लेख्न सक्नुहुन्छ। त्यसपछि अब क्रममा त्यसपछि कुनै एउटा दुर्गम क्षेत्रमा गएर निजी अस्पताल स्थापना गर्छु र त्यस अब अस्पतालमा म सस्तो शुल्कमा गुणस्तरीय सेवा प्रदान गर्छु। त्यसपछि ग नम्बरमा गरिबीको रेखा मुनि रहेका रोगीको निम्ति निःशुल्क उपचारको व्यवस्था मिलाउँछु। त्यसपछि घ नम्बरमा म आफ्नो अस्पतालको शाखा अन्य दुर्गम क्षेत्रमा पनि विस्तार गर्छु र म विशेष गरी गरिब महिला बालबालिकाको पनि उपचारमा विशेष ध्यान दिनेछु। त्यो चाहिँ भयो। त यसरी म मानव सेवाका निम्ति आफ्नो जीवन समर्पित गर्नेछु र मानव सेवालाई नै मुख्य धर्म ठान्दै रोगी बिरामीको सेवामा जीवन बिताउनेछु। र यसरी चाहिँ हाम्रो यो जम्मै प्रश्नको उत्तर चाहिँ हाम्रो सकिएको छ। र यसरी मैले तपाईँहरूलाई आजको यो भिडियोमा अब अन्तर्राष्ट्रिय व्यक्तित्वको बारेमा मैले तपाईँहरूलाई डिटेलमा चाहिँ छलफल चाहिँ गरेँ। सो भिडियो तपाईँहरूलाई चाहिँ कस्तो लागेको छ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला र आजको भिडियोबाट म बिदा लिन चाहन्छु। हस्त विद्यार्थी भाइ बहिनीहरू, अब भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँको पनि दिन शुभ रहोस् भन्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। ल thank you.